नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केट इन नेपालमा। विभिन्न कम्पनीहरूले आइपिओ निष्कासन गर्न गएसँगै फेरि अर्को एउटा नयाँ कम्पनी लघुवित्त कम्पनीले पनि आइपिओ निष्कासन गर्न गइरहेको छ। हामीले केही समय पहिला मात्रै महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ देखेका थियौँ र त्यसमा हामी धेरैजनाको हात खाली रहेको थियो। जम्मा 37,500 जनालाई त्यसको आइपिओ परेको थियो र यो लघुवित्त कम्पनीले महिला लघुवित्तको भन्दा केही बढी मात्रामा आइपिओ निष्कासन गर्न गइरहेको छ र महिला लघुवित्तको भन्दा यसको आइपिओ हामीलाई पर्ने सम्भावना पनि केही मात्रामा बढिरहेको छ र त्यति धेरै बढी भन्ने छैन। र यी लघुवित्त कम्पनीहरूले एकदमै कम मात्रामा आइपिओ निष्कासन गर्ने भएको हुनाले हामीलाई त्यति सजिलैसँग यी लघुवित्त कम्पनीहरूको आइपिओ पर्दैन। र आजको भिडियोमा म यो कुन लघुवित्त कम्पनी हो, यसले कति किता आइपिओ निष्कासन गर्न गइरहेको छ, कहिलेसम्म हामीले यसको आइपिओमा आवेदन दिन पाइने सम्भावना रहेको छ र हामीले लघुवित्त कम्पनीहरू अथवा अन्य कुनै पनि कम्पनीको आइपिओ आफूलाई हात पार्नको लागि चाहिँ के गर्दा उपयुक्त हुन्छ त, कुन तरिकाले गर्दा चाहिँ हामीलाई आइपिओ पर्ने सम्भावना बढी हुन्छ भन्ने विषयमा पनि जानकारी दिनेछु। त्यसको लागि तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र आजको भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। म यस्तै यस्तै सेयर मार्केट सम्बन्धी रिलेटेड र अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक कुराहरू लिएर निरन्तर उपस्थित भइरहेको छु। अब हामी आजको मुख्य विषयवस्तुतर्फ लागौँ। त्यसपछि हामीले चाहिँ आफूलाई आइपिओ पर्ने सम्भावना कसरी बढाउने भन्ने विषयमा पनि हल्का जानकारी लिउँला। अब आइपिओ निष्कासन गर्न गइरहेको लघुवित्त कम्पनीको नाम जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड हो। यसले सर्वसाधारणहरूलाई जारी गर्न लागेको सेयरको सार्वजनिक निष्कासन कार्यका लागि प्रभु क्यापिटल लिमिटेडलाई सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। र यो नियुक्ति सम्बन्धी सम्झौता चैत 5 गते शुक्रबार जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको प्रधान कार्यालय सिमलचौक पोखरामा सम्पन्न भएको थियो। र यसको प्रधान कार्यालय हेड अफिस भनेको कास्की पोखरामा रहेको छ। सम्झौतामा जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड र प्रभु क्यापिटलका तर्फबाट दुवैजनाले चाहिँ हस्ताक्षर गर्नुभएको थियो। यो जाल्पा सामुदायिक लघुवित्तको तर्फबाट प्रमुख कार्यकारी अधिकृत विमला योगी तथा प्रभु क्यापिटल लिमिटेडका तर्फबाट प्रबन्धक निर्देशक दिनेश थकालीले हस्ताक्षर गर्नुभएको थियो। यो जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडले कास्की जिल्लाको पोखरा महानगरपालिकाको सिमलचौरमा प्रधान कार्यालय भई हाल 20 जिल्लामा लघुवित्त व्यवसाय सञ्चालन गर्दै आइरहेको छ। संस्थाको हाल 10 करोड 78 लाख चुक्ता पुँजी रहेकोमा थप 5,22,000 किता सर्वसाधारणहरूलाई साधारण सेयर अर्थात् आइपिओ निष्कासन गरे पश्चात यस कम्पनीको चुक्ता पुँजी बढेर कति हुनेछ भने 16 करोड रुपियाँ हुन जानेछ। अरू धेरैजनाले तपाईँहरूलाई भन्नुभएको होला आइसक्यो, अब आउने भयो, एप्रुभ पायो भनेर पनि भन्नुभएको होला यसको न्युज। तर यसको वास्तविक कुरा के हो भने यसले आइपिओ निष्कासन गर्ने फिक्स हो, त्यो 100% आइपिओ निष्कासन गर्नेछ। र यसले चाहिँ अहिलेसम्म नेपाल धितोपत्र बोर्ड अर्थात् नेप्सेमा चाहिँ आइपिओ निष्कासनको लागि अनुमति माग्नको लागि पुगेको छैन। किनकि कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्नुभन्दा पहिले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको लागि अनुमति पाउनुपर्दछ र त्यो अनुमति पाइसकेपछि मात्रै हामीले कुनै पनि कम्पनीको आइपिओमा आवेदन दिन पाइनेछ। जस्तो कि अहिले सिङ्गटी हाइड्रो पावर कम्पनीको आइपिओ चलिरहेको छ, हामीले त्यस कम्पनीको आइपिओमा आवेदन दिने समय अहिलेसम्म रहेको छ भने यो कम्पनीले पनि दुईवटा चरणमा चाहिँ आइपिओ निष्कासनको लागि अनुमति मागेको थियो। एउटा चाहिँ उसले स्थानीय बासिन्दाहरूको लागि छुट्याएको थियो भने अर्कोमा चाहिँ हामी जनरल पब्लिकको लागि। यसरी कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्नु पूर्व नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको अनुमति माग्न जरुरी छ र यो कम्पनी अहिलेसम्म पुगेको छैन। र अबको केही समयमा यो कम्पनी नेपाल धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको लागि अनुमति माग्दै जानेछ र नेपाल धितोपत्र बोर्डले मागे अनुसारका कागजातहरू समयमा नै उपलब्ध गर्न सकियो, टाइममा नै दिन सक्यो भने यस कम्पनीको आइपिओ पनि यही आर्थिक वर्षसम्म चाहिँ हामीले हात पार्न सक्ने सम्भावना रहेको छ। र नेप्सेकै पाइपलाइनको कुरा गर्दा 1-2 वर्ष अगाडिदेखि आइपिओको पाइपलाइनमा रहेका कम्पनीहरू पनि रहेका छन्। जस्तो कि डिसोमको चाहिँ एकदमै लङ टर्म भइसक्यो, धेरै समय भइसक्यो, उसले चाहिँ अहिलेसम्म आइपिओ निष्कासनको लागि अनुमति पाएको छैन र अहिले पनि नेप्सेकै पाइपलाइनमा रहेको छ त्यो कम्पनी। र अब यो कम्पनीले पनि आइपिओ निष्कासन त गर्ला, अन्य कम्पनीहरू पनि रहेका छन् लघुवित्त कम्पनीहरू, 3-4वटा लघुवित्त कम्पनीहरूको आइपिओ निष्कासन हुँदैछ। अब ती लघुवित्त कम्पनीहरूको चाहिँ हामीलाई कसरी पार्ने त त्यसको आइपिओ? किनकि लघुवित्त क्षेत्र भनेको एकदमै नाफा हुने क्षेत्र हो। आजको 10 किता सेयर आजको 1000 रुपियाँले त्यसको केही वर्षमा नै 1000ले लाख पनि बनाउन सक्दछ। त्यसैले हामीले यसको आइपिओ चाहिँ हामीलाई पार्न एकदमै जरुरी छ। कसरी पार्ने त? कुनै पनि कम्पनीको आइपिओ आफूलाई पार्ने यसरी पार्ने भनेर एक्ज्याक्ट तरिका छैन, फर्मुला छैन। एउटा मात्रै के हो भने सम्भावना बढाउने आफ्नो फ्यामिली अर्थात् आफ्नो आफन्त दाजुभाइहरूको चाहिँ सबैजनाको डिम्याट एकाउन्ट खोलेर तपाईँले आफैले आवेदन दिनुभयो, आइपिओ भर्नुभयो भने तपाईँलाई पर्ने सम्भावना केही मात्रामा बढी हुन्छ। यो नै एउटा अन्तिम विकल्प हो। हामीले कुनै पनि कम्पनीको आइपिओ त्यति सजिलैसँग कुनै एउटा फर्मुला लगाएर आइपिओ हात पार्न सकिँदैन। त्यसैले हामीले आफ्नो फ्यामिली, परिवार, दाजुभाइहरूको सबैजनाको नामबाट चाहिँ डिम्याट अकाउन्ट खोलेर, ब्याङ्क अकाउन्ट खोलेर त्यहाँबाट चाहिँ हामीले सेयरको कारोबार गरियो, त्यहाँबाट आइपिओमा आवेदन दिइयो भने हामीलाई चाहिँ पर्ने सम्भावना केही मात्रामा बढी हुन्छ। र पछिल्लो समय चाहिँ यो प्रक्रियाले एकदमै विकृति पनि ल्याइरहेको छ। 10 किताको प्रावधानले धेरैजनाले चाहिँ गाउँका सोझा सोझा मान्छेहरूको नागरिकता, अन्य डकुमेन्टहरू कलेक्सन गरेर ब्याङ्कका कर्मचारीहरू र ब्रोकरको मिलेमतोमा धेरैजनाको नामबाट डिम्याट अकाउन्ट खोलेर आइपिओमा आवेदन दिने क्रम पनि रहेको छ। अहिलेसम्म त्यो हटेको छैन र हजुरहरूले पनि त्यस्तो नगरिदिनु होला। आफ्नो फ्यामिली, आफ्नो आफन्तहरूको चाहिँ मिल्यो र अनुमति मागेर चाहिँ तपाईँहरूले सबैजनाको गर्न सक्नुहुन्छ, अनुमति बिना चाहिँ कसैको नगरिदिनु होला। र नेपाल धितोपत्र बोर्डले चाहिँ सेबनले यो विधिलाई चाहिँ हटाउनको लागि अब 10 कित्ते नीति नै हटाउने भन्ने कुरा आएको छ। त्यसको लागि अहिले छलफल भइरहेको छ। केही नयाँ अपडेट आयो भने म तपाईँहरूलाई जानकारी दिनेछु त्यसको पनि। तपाईँको विचारमा चाहिँ 10 कित्ते नीति ठिक हुन्छ कि 50 कित्ता नीति, 50 कित्ता बनाउने नीति ठिक हुन्छ? कमेन्ट गर्न नभुल्नुहोला हामीलाई। हामी यस्तै यस्तै सेयर मार्केट तथा आइपिओ सम्बन्धी रिलेटेड विभिन्न भिडियोहरू लिएर निरन्तर उपस्थित भइरहेका छौँ। र अन्तिममा जाँदा जाँदै यो लघुवित्त कम्पनीको आइपिओ यदि हामीलाई तत्कालै आयो, केही महिनामै आयो भने तपाईँहरूले यसको आइपिओमा धेरै किता आवेदन नदिनु होला, 10 किता मात्रै आवेदन दिनुहोला। किनकि जम्मा हामीलाई पर्ने भनेको पर्यो भने भाग्यले 10 किता पर्ने हो। जम्मा 5.22 लाख किता आवेदन रहेको छ, आइपिओ रहेको छ। र आजको भिडियो यति नै। आगामी दिनमा नयाँ विषयवस्तुमा नयाँ कुराकानी गरौँला। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। धन्यवाद।